हामी कस्तो अप्ठ्यारो अवस्थामा आज भेला भएको छौँ भने यो सामुदायिक अभियान विद्युतको मात्रै होइन, वनको पनि, खानेपानीको पनि, सिँचाइको पनि यो मास्ने प्रपञ्च चलिरहेछ। यो लुक्या छैन कतैबाट है। यो मास्ने धेरै अगाडिदेखि कोसिस गरे हो है। यो सामुदायिक विद्युत ल्याउँदाखेरि 6 महिनामा मलाई 27वटा चाहिने मस्यौदा बनाउनु परेको थियो है। त्यो 27वटामा जहाँ पनि कुरा घुमाएको असाध्यै मेहनत गरेर बल्ल बल्ल चाहिँ नि यो निकालियो। माओको समाजवाद भन्नेहरूले सत्ता सम्हालेको बेलामा समाजवाद के हो भनेर हामी जस्ताले सिकाउनु पर्ने स्थिति आयो। यो चाहिँ भने कस्तो विडम्बना त यहाँ। र अहिले के छ भनेदेखि यो जुन काम भइरहेछ, यो मास्ने काम, सामुदायिक वन सन विद्युत सबैको, यसको पछाडि कि त सञ्चालन गर्ने नेताहरू सुत्या छन् पार्टीका है, विकासभन्दा सत्तामा अघि डाक्टर साहबले पनि भन्नुभयो हामी चाहिँ यो सत्ता चुनावको पदमा जाने बाहेक त्यो आजकल अखबारमा विकासको तपाईँले केही पढ्नु भएको छ भने मलाई सुनाइदिनुहोस् है, कोही देखिँदैन है। त कि चाहिँ नि सुतेका छन् कि चाहिँ नि समाजवाद बुझेकै छैनन्। अब म त के देख्दैछु भने समाजवाद भने चाहिँ नारा, फगत नारा र त्यो बुझेकै छैनन्। समाजवाद यो सामुदायिक जतिको समाजवाद केन्द्रित है कार्यक्रम अहिले कमै पाउनुहुन्छ त्यहाँ। समाजैले आफ्नो विकास गर्ने भनेर जसरी यो आयो विद्युतमा, वनमा, खानेपानीमा, सिँचाइमा है, यसको पछाडि के छ भनेदेखि चाहिँ नि यो सही विकास भनेको जहिले पनि त्रिकोणात्मक हुन्छ। हो, सरकार हामीलाई चाहिन्छ, तर सरकारले सरकारको धर्म समातेर बस्या हुनुपर्छ होइन। सरकारले धर्म छाडा भएर राजधर्म छोडेर होइन ठेकेदारको धर्म समात्न थालेपछि समस्या आउँछ, भएको त्यही हो है। अब त्यस्तै बजार पनि हामीलाई चाहिन्छ है। यो निजी क्षेत्रले चाहिँ कतिपय कुरा हवाईजहाज हेर्नुहोस्, अब पहिले एउटा आरएनएसीको एउटा विराटनगर जान टिकट पाउन 3 दिनसम्म आरएनएसी त्यहाँ न्यु रोडमा गएर हाकिमलाई ढोग्नुपर्ने थियो, अहिले सिधै टिकट पाउनुहुन्छ। फाइदा त छ, पैसा हुनलाई त फाइदा छ बजारबाट होइन, तर बजारले पनि एउटा चाहिँ यो कस्तो भनेदेखि चाहिँ प्रतिस्पर्धी उसमा होइन, स्वस्थ वातावरणमा प्रतिस्पर्धा गरेर सेवा पुर्याएकोमा कसैलाई त्यसको आपत्ति छैन। तर हामी कहाँ चाहिँ नि के भन्ने उ छ भने क्रोनी क्यापिटलिजम, जसलाई अब नेपालीमा सायद याराना पुँजीवाद भनिन्छ है, यो नेता, कर्मचारी र ठेकेदारको अस्वस्थ फलामे त्रिकोण निर्माण भएको छ होइन, जहाँ एकले अर्कालाई चाहिँ नि फाइदा दिने तर बेफाइदा कसलाई भनेदेखि उपभोक्ता नागरिकलाई हुने व्यवस्थामा हामी अहिले प्रवेश गरेका छौँ है। यसले गर्दाखेरि के भयो भनेदेखि चाहिँ नि सरकारले चलाएको थियो, ठिक छ, पञ्चायतको टाइममा चाहिँ नि विद्युत भने पुरै सरकारले चलाउँथ्यो, बहुदल आएपछि अलिकति ढोका खुलेको थियो, तर लोकतन्त्र आएपछि यहाँ कस्तो हुन थाल्यो भने झन् अझ चाहिँ नि सबै यो त्रिकोणात्मक आउनुपर्ने संविधानमा पनि लेखिया छ र संविधानको प्रस्तावनामै छ क्यारे हाम्रो नेपालको विकास चाहिँ नि तिनै खम्बाले गर्ने, तीन खम्बे सरकार, बजार र चाहिँ नि समुदाय, समुदाय भनेपछि समुदाय नै भनेको छ क्यारे छ। तर यहाँ कस्तो भइदियो भनेदेखि चाहिँ नि बेलगाम याराना पुँजीवाद, जसले सरकारी यन्त्रलाई आफ्नो कब्जामा राखेर है चाहिँ नि कुस्त नाफा कमाउने र यसमा यो स्वयंसेवाको भावनाबाट चाहिँ नि समाजको उत्थान गर्ने चाहिँ समुदायहरू है मासिने, त्यो प्रपञ्चमा पस्यो दुर्भाग्यवश है। त्यसैले अहिले हामीले देखेको चाहिँ नि सरकारलाई यही बेलगाम बजारवाद, ठेकेदारवादले गाँजेको छ। र अहिले यसको पछाडि, यसलाई मास्नुको पछाडि के हो भनेदेखि यो ठेक्कापट्टावाद होइन चाहिँ नि यो कस्तो भनेदेखि त्यहाँबाट आउने सोलाभ कता कता समुदायले गर्न थाल्यो भनेदेखि त चाहिँ नि टुट्टा पर्छ कसलाई भन्ने यहाँ प्रश्न देखिया छ है। एउटा अध्ययनै भएको थियो योभन्दा अगाडि, यो तपाईँहरूकै सामुदायिक विद्युतको, जसले देखाए कि ग्रामीण विद्युतीकरणमा प्रति घर विद्युत पुर्याउन है समुदायले गरेकोमा $100 प्रति घर लाग्दो रहेछ, जबकि चाहिँ नि विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क मार्फत नेपाल सरकार विद्युत प्राधिकरणले गर्दा $300। ए बाबा $100 लाग्ने काम ल ठिक छ, अलि बढी यो त होला, अलि खम्बाहरू चाहिँ नि अब राम्रा होलान्, स्टिलका होलान् होइन, 100को ठाउँमा 120, 130 त होला, 300 त आवश्यक छैन नि।
300 त पर्दै पर्दैन। जसरी हिसाब गर्नुहोस्, अब हामी त हिसाब गर्ने मान्छे इन्जिनियर पऱ्यौँ होइन, टाउकल टेकेर हिसाब गर्नुहोस्, उभिएर हिसाब गर्नुहोस्, त्यो आउँदैन क्या, बुझिन्छ त्यो 300 कहाँ कहाँ गइरहेछ है। अब त्यसैमा चाहिँ नि अलिकति घाटा पर्ने भयो भनेर यो सब मास्ने काम चाहिँ प्रपञ्च त्यहाँ र घुमाएर चाहिँ नि अघि अब सुनियो होइन, अब यो चाहिँ नि बिग्रेका संस्थान, ए बाबा नबिग्रेका संस्थान नेपालमा कुन चाहिँ छ देखाइदिनुहोस् पहिले त अहिले है। तैपनि सप्रेका राम्रा संस्थान छन् र यसबाट राम्रा काम कति भएको छन् है, अघि अध्यक्षज्यूले नै भनिहाल्नुभयो होइन। जे जे कारणले चाहिँ नि यसलाई अहिले पुनः राष्ट्रियकरण सरकारीकरण गर्न चाहिँ चलाइएको छ, ती सब काम त समुदायले राम्रैसँग गरिरहेछ धेरै ठाउँमा है। अब त्यहाँ चाहिँ नि यसले गर्दा म केमा तपाईँहरूसित म आग्रह गर्न चाहन्छु है कि अब मैले भन्ने कुरा कतिपय युट्युबहरूमा पनि आइसकेका छन् होइन। अब त्यो हाम्रो धन्यवाद छ युट्युब भाइहरूलाई, किनभने यो बाह्र भाइ साउजी मिडियाले हाम्रो कुरो चाहिँ बाहिर ल्याउँदैन क्या है, त्यसैले तपाईँहरूले ल्याइदिनु भएको छ, धन्यवाद। त्यहाँ फेरि पछि पछि पनि बोलिन्छ र त्यहाँ फेरि धेरै प्रभावकारी किन हुँदो रहेछ भने अखबार खै कतिले किनेर पढ्छन् थाहा छैन, तर तपाईँहरूको चाहिँ 20, 30, 40, 50, 60, 80 हजारसम्म पनि पुग्दो रहेछ है। त्यसैले ठिक छ, यो यतैबाट पनि हामी भन्दै गरौँला। अब मेरो तपाईँहरूसित आज रिक्वेस्ट, यो अप्ठ्यारो परिस्थितिमा अब एउटा कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने के छ भने यो अब भनसुन गरेर होइन नेता कहाँ गएर यसो गरेर यसो गरिदिनुहोस् भन्ने या यो भनौँ न ओहदावाला चाहिँ नि मन्त्री सन्त्रीलाई भनेर काम छैन अब होइन, उहाँहरूले गर्न सक्नुहुन्न, गर्न चाहनुहुन्न। अब अभियानै चलाउनु पर्ने, आन्दोलनै चलाउनु पर्ने यसमा चाहिँ आवश्यकता आइसक्यो, अरू उपाय छैन है, र भनसुनबाट मात्रै चाहिँ हुँदैन। त्यसैले यो अभियान चाहिँ लाई कसरी अगाडि लग्ने र यी पार्टीहरूलाई समाजवाद भने तिम्रो के हो भनेर साँच्चैको देखाउन चाहिँ त्यही अभियानमा चाहिँ लाग्नु पर्यो र त्यसमा चाहिँ लाग्नुहोस्। हामीहरूबाट जे सहयोग चाहिन्छ हामी दिन तयार छौँ, त्यो पनि सबै सेल्फ सर्भिस र भोलिन्टियरिजमबाट हुन्छ हाम्रो त आधारित होइन। त्यसैले मेरो तपाईँहरूलाई चाहिँ यसमा लाग्न सुझाव र यो सम्मेलन तपाईँहरूको यो चाहिँ सम्मेलनको सफलताको शुभकामना।
कहिले कहिले कस्तो हुँदो रहेछ भनेदेखि एउटा कुनै घटनाक्रमले मान्छेको धेरै कुरालाई निर्धारण गर्छ। कहिले कहिले तपाईँ कतातिर जान लाग्नु भएको छ भन्ने कुरालाई निर्धारण गर्छ। मेरो बारेमा पनि यो विद्युत सहकारी त्यस्तै भएको थियो। तपाईँहरूलाई म 2 मिनट पुरानो कुरा सम्झाउँछु। म 2031 सालमा 32 सालमा पहिले स्नातक क्षेत्रबाट मान्य भएको थिएँ। त्यसपछि 1-1.5 वर्ष नखुको हावा मैले पनि खाएँ त्यो बेला। त्यसपछि गाउँ फर्क भन्ने आएको थियो त्यो बेला। गाउँ फर्कमा त्यो बेलामा मलाई चुनाव लड्न के कारणले हो दिएन। अनि म 31 वर्षको थिएँ, के गर्ने अब यहाँ केही के काम पनि पाइएन, केही पनि भएन भनेर के गर्ने भन्ने विचार लागेको थियो। अनि अब देशै छोडेर जाने, बाहिर जाने हो कि, बिहा गरेको भर्खर 2-3 वर्ष भएको थियो, एउटा सानो छोरी थियो, बाहिर जाने हो कि भन्ने लाग्दाखेरि अनि पछि मैले के निर्णय गरेँ, होइन यो देशमा त आफ्नै देशमा बसेर काम गर्नुपर्छ, अरूतिर जाने कुरा छोडिदिएँ। अब के काम गर्ने त भनेपछि मेरो पुरानो पिता पुर्खाको ठाउँ भनेको चाहिँ नुवाकोट जिल्लाको थानथिङ गाउँपालिका हो। त्यो बेलामा त गाउँ पञ्चायत भन्थे। त्यहाँ गएर के गर्न सकिन्छ त्यहाँ सामाजिक कार्य गरौँ भनेर जाँदाखेरि अनि हाम्रै गाउँ मुनतिर एउटा चाहिँ कुलो थियो, तपाईँको कुलो थियो। कुलोबाट चाहिँ त्यो कुलोबाट अलिकति हाइटबाट त्यो कुलो चाहिँ खसिएको थियो पानी। मलाई यतिसम्म थाहा थियो, हुन त म इन्जिनियर त होइन, यतिसम्म के थाहा थियो भने बिजुली निकाल्ने हो भनेदेखि पानीको भोल्युम र त्यो हाइट दुईवटा कुरा भयो भनेदेखि बिजुली निस्कन्छ भन्ने चाहिँ थाहा थियो। अनि अब एउटा बिजुलीकै कार्यक्रम गर्नु पऱ्यो यहाँ भनेर अनि त्यसपछि त्यहाँ तपाईँहरू कतिलाई थाहा छैन होला, नेपालको पहिलो सहकारी विद्युत चाहिँ त्यहीँ खडा भयो। त्यहाँको गाउँलेहरूलाई चाहिँ बोलाएर ल हामी सबैजनाले अलिअलि सेयर हालौँ, सेयर हालेर चाहिँ सहकारी विद्युत खडा गरौँ 20 किलोवाटको। त्यो विद्युतको पानी र भोल्युम र त्यो हाइट हेर्दाखेरि 20 किलोवाट निस्कने, 20 किलोवाटको बिजुली खडा गरेर 200 घरमा चाहिँ दुई दुईवटा भयो भने गुलुप चाहिँ बालौँ भनेर हामीले त्यो बेलामा नुवाकोटमा पहिलो विद्युत योजना सुरु गरे। नेपालको मलाई लाग्छ पहिलो सहकारी त्यही हो कि जस्तो लाग्छ मलाई। त्यो बेलामा डिपी अधिकारी भन्ने हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो, वामपन्थी खेमाको हुनुहुन्थ्यो पहिले, होइन डिपी अधिकारी, ए यो विद्युतको यो हो ए। अनि डिपी अधिकारीजीले चाहिँ ल त्यसो भएदेखि डिपी अधिकारीजीले सहयोग गर्छु भन्नुभयो र विद्युत नेपाल सरकारको पनि सहयोग लिएर त्यो सहकारीबाट हामीले 220 मेगावाटको बिजुली निकाल्यौँ। सहकारीसित मेरो विद्युत सहकारीसित जोडिएको यसरी हो तपाईँको। तर त्यसले एउटा असर के पार्यो भने त्यो बेलामा म चुनाव लड्ने मेरो त सम्भावनै थिएन 25 सालमा त। तर त्यो बेलामा बिजुली निकालेर त्यो अब त्यो नुवाकोटको सदरमुकाममा बिजुली राम्रोसित पुगेको छैन, त्यो कहाँ गाउँमा चाहिँ बिजुली झलझल झलझल देख्दाखेरि त मान्छेको मनमा ओहो यो त बिजुली निकाल्ने मान्छे आएछ भनेर ठुलो प्रभाव पऱ्यो तपाईँको। अनि 39 सालमा चुनाव लड्दाखेरि त त्यो बिजुलीले मलाई मान्ने बनायो, त्यो सहकारी, त्यो विद्युत सहकारीले मान्ने बनायो। अनि एउटा मलाई के लाग्यो भन्दा यो सहकारी भने वास्तवमा चाहिँ यो त साह्रै छोकी चिज रहेछ बा भनेर सहकारीलाई कसरी प्रमोट गर्ने नेपालमा एक किसिमले, अब आफूले अलिअलि दुई चार अक्षर जानेको पनि त्यतैपट्टि पऱ्यो, सहकारीलाई कसरी प्रमोट गर्ने भनेर म अर्थमन्त्री हुँदा त्यो बेलामा हामी दुईजनाको प्रयास रह्यो। मभन्दा अगाडि हाम्रो दीपक ज्ञवालीजी हुनुहुन्थ्यो, जलस्रोत मन्त्री हुनुहुन्थ्यो, लोकेन्द्रबहादुर चन्दको सरकार थियो, माओवादी द्वन्द्वको चरम सीमा थियो त्यो बेला। त्यो बेलामा विद्युत सहकारीको विनिमयावली नियमावली बनाउने काम, त्यो कन्सेप्टलाई अगाडि लैजाने काम चाहिँ हाम्रो ज्ञवालीजीले गर्नुभयो, दीपक ज्ञवालीजीले। म अर्थमन्त्री भएपछि, म त जलस्रोत मन्त्री त होइन, सूर्यबहादुर थापा प्रधानमन्त्री भएपछि म अर्थमन्त्री भएँ 11 महिना। अनि 11 महिना अर्थमन्त्री हुँदाखेरि चाहिँ यो सहकारी विद्युतमा सहकारीलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ, यसले ग्रासरुट लेभलमा मान्छेमा सहभागिता गराउँछ र नेपालको नयाँ सम्पत्तिको जुन सिर्जना हुन्छ, आधारशिलाको सम्पत्ति भन्नुहोस् न, किन विद्युत गृह भनेको विद्युतसँग सम्बन्धित कुरा हो, त्यसमा जनताको स्वामित्व रह्यो भने जनसहभागिता भने त्यही हो। र समाजमा स्थिरता लिएर आउने पनि जब जनताले त्यो सामूहिक सम्पत्तिमा उसको स्वामित्व बढेर जान्छ, सहभागिता बढेर जान्छ, त्यो बेलामा राजनीति पनि थिर हुन्छ, समाज पनि थिर हुन्छ। भने यो अवधारणा, यस्तै यस्तै अवधारणाहरू बोकेर तपाईँको 2061 सालमा, 60-61 सालमा मैले बजेट पेस गर्ने मौका पाउँदाखेरि त्यही बेलामा अनि यो विद्युत सहकारी नियमावली त पनि पहिले पनि भनिसकेकै थियो दिगवालीजीकै पालामा, त्यसैलाई टिपेर विद्युत सहकारीको कानुनी व्यवस्था गर्ने र त्योलाई दुईटा कुरामा युज गर्ने, एउटा प्रोडक्सनमा पनि, जनरेसनमा, पावर जनरेसनमा पनि। पावर जनरेसनमा गाउँको विद्युत सहकारीले यदि पावर 1000 मेगावाटसम्म, 1000 किलोवाटसम्मको पावर उत्पादन गर्यो भने नेपाल सरकारले 75 कि 80 हजार रुपियाँ दाम चाहिँ अनुदान दिने 1 किलोवाटलाई। त्यो बेलामा अनुदान 75-80 हजार भन्ने धेरै निकै थियो तपाईँको। अनि विद्युत प्राधिकरणसित त्यो बिजुली थोकमा किनेर त्यो गाउँमा चाहिँ वितरण गर्ने त्यो सहकारीले, र त्यो सहकारीले वितरण गरेर जति आम्दानी उसलाई हुन्छ, नाफा हुन्छ, त्यो नाफा चाहिँ उसले सहकारीले अरू विद्युत उत्पादन गर्न अथवा अरू जुनसुकै विद्युतको काममा पनि लगाउनु पाउने गरेर त्यसलाई जनताको सहभागिता, विद्युतको उत्पादन र विद्युतको वितरणमा जनताको सहभागिता ग्रामीण लेभलमा पुर्याउने प्रयास चाहिँ त्यो बेलामा 2000 यो तपाईँको 60-61 को बजेटमा गरेको थियो, तपाईँको घोषणै गरेको थियो।
मैले आज तपाईँहरूको यहाँ आउने भन्दाखेरि पुरानो लाइब्रेरीमा, आफ्नो लाइब्रेरीमा गएर हेर्दाखेरि त्यो बजेट पनि रहेछ 60-61को, त्यो बजेटमा भने पनि रहेछ। म आफैलाई कि यसरी विद्युतको विस्तार गर्न चाहिने खर्चको 80% अनुदान नेपाल सरकारले उपलब्ध गराउनेछ भनेर। त्यो गरेपछि धेरैले यसलाई तपाईँको यो काम नलाग्ने काम कहाँबाट हुन्छ अहिले? फेरि त्यो बेलामा त माओवादीको तपाईँको त्यो बेलामा त 59-60 सालमा त अब मारामारै थियो। अब हाम्रा माओवादी मित्रहरूले चाहिँ धेरै माया गर्न थाल्नु भएको थियो गोलीसोलीले। अनि मलाई पनि लाग्यो के भने कसले लगानी गर्ला रे यसमा त 80% नेपाल सरकारले दिन्छु भने पनि 20% हालेर कसले लगानी गर्न आउँछ र भने जस्तो लागेको। तर अचम्म मलाई के लाग्यो भने तपाईँको त्यो बेलामा केही महिनाभित्रमै अर्घाखाँची हो कि अर्घाखाँची जस्तो लाग्छ मलाई, अर्घाखाँची गुल्मी त्यो ठाउँमा जहाँ माओवादीको दबाब थियो, जहाँ गोलीगट्ठा चलिरहेका थिए, जहाँ युद्ध चलिरहेको थियो एक किसिमले, त्यो ठाउँमा यो विद्युत सहकारीमा पैसा हाल्नको लागि चाहिँ सहकारीहरू धनाधन गठन भएका छन् भनेर सुन्दाखेरि अचम्म लाग्यो। जनतालाई तपाईँले उनीहरूको स्वार्थ अनुकूल उनीहरूलाई इन्सेन्टिभाइज गर्नुभयो भनेदेखि जनताले पैसा हाल्दा रहेछन्, जनता लाग्दा रहेछन्। त्यसकारण यो संरचनालाई हामीले अगाडि लैजानुपर्छ, प्रडक्सनमा पनि र यो भ्यालु चेन, बिजुलीको भ्यालु चेनको सप्लाईको चेनमा पनि उनीहरूलाई डिस्ट्रिब्युसनमा लैजाने र यी संस्थाहरू बनिसकेपछि यिनीहरूको फेडरेसन बनाएर त्यो फेडरेसनले चाहिँ त्यो साना साना संस्थाहरूलाई तालिम दिने, विद्युतको उत्पादनदेखि लिएर विद्युतको मेन्टेनेन्सदेखि लिएर सबै काम चाहिँ कसले गर्ने? फेडरेसनले गर्ने। फेडरेसनलाई सहयोग कसले गर्ने? नेपाल विद्युत प्राधिकरणले। यसरी एउटा लिङ्क बनाएर विद्युत प्राधिकरण, यो फेडरेसन, सामुदायिक विद्युतहरूको फेडरेसन र समुदायको स्वामित्वमा यो तरिकाले जाने भनेर त्यो सबै कार्यक्रमहरू बनेको थियो। त्यो कार्यक्रमहरू बनेर अब हामी 11 महिनामा हिँडिहाल्यौँ। त्यो बेला तपाईँलाई थाहै छ, सरकार भने नेपालमा एक वर्षभन्दा बढ्ता कुन सरकार बस्छ र? अब अहिले त 2-3 महिनामा जान लाग्छ, अहिले त नयाँ रेकर्डै आउनु लाग्छ होइन। अस्तिको बने सरकार 2 महिनामा गयो, अब हामी कल्पना गरौँ 2 महिनाभन्दा माथि नै जाओस् भन्ने कल्पना गरौँ। तर 11 महिनापछि गइसकेपछि अनि यसको के भयो मलाई थाहा पनि थिएन। मलाई खुसी लाग्यो केमा कि यो तपाईँहरूको यो महासङ्घ यो गठन भएर यसले यो तरिका जुन तरिकाले आज तपाईँ नारायणजीले कुराहरू भन्नुभयो, नारायणजीले आफ्ना समस्याहरू भन्नुभयो, वास्तवमा धेरै प्रगति भएको रहेछ र नेपाल सरकारले यसलाई प्रोत्साहन गर्नुपर्छ। र कोअपरेटिभले हाइड्रो इलेक्ट्रिसिटीमा इन्भेस्टमेन्ट गर्ने भनेको डिस्ट्रिब्युसनलाई मात्रै पनि होइन, प्रडक्सनमा पनि इन्करेज गर्नुपर्छ। निजी क्षेत्रलाई गर्नुहुन्छ भने सहकारीलाई किन नगर्ने? त्यो सहकारी पनि जब गाउँमा बसेको मान्छेको पैसा हालेर उसले गर्छ भनेर भन्दाखेरि उनीहरूलाई किन नगर्ने? उनीहरूलाई मालिक किन नबनाउने? उनीहरूको स्वामित्वमा किन त्यो सम्पत्ति स्वामित्व नदिने? यो समाजवाद भने यही होइन र? समाजवाद भने के त? वेल्थको डिस्ट्रिब्युसनलाई संसारमा समस्या अहिले त्यही छ। जनसंसारमा जहाँ जानुहुन्छ सम्पत्तिको डिस्ट्रिब्युसन असमान भएर गइरहेको छ। ठुल्ठुला धनी देशको समस्या पनि त्यही छ, गरिब देशको समस्या पनि त्यही छ। अमेरिका जस्तो देशमा 1%ले चाहिँ तपाईँको 50% चाहिँ त्यहाँको सम्पत्ति उनीहरूको स्वामित्वमा छ। त्यसले गर्दा राजनीतिक अस्थिरता कति निकालेको छ। चिनमा त्यही बढेर गइरहेको छ। र एउटा नयाँ मोडल जसले यो स्वामित्व जनताको यो नयाँ पुँजीगत सम्पत्तिको स्वामित्वमा कसरी हुन्छ जनतालाई सहभागी गराउने भन्ने त एउटा मुभमेन्ट छ अहिले संसारभरि। त्यो हामीले सुरु गरे त 20औँ वर्ष अगाडि थियो नि त, 25औँ वर्ष अगाडि थियो। त्यो मुभमेन्टलाई आजको जमानामा हामीले त्यसलाई कसरी हुन्छ त्यसलाई अगाडि बढाउने हो। त्यो अगाडि बढाउने काममा नेपाल सरकारले सहयोग गर्नुपर्छ। र मलाई लाग्छ अहिले त अब संविधानमै समाजवाद भनेर लेखेको छ, समाजवाद उन्मुख भनेर लेखेको छ। समाजवाद उन्मुख भने के त? भएको विद्युत सहकारीहरूलाई पनि सिधै दिने, त्यही हो समाजवाद उन्मुख। यो त समाजवाद उन्मुख भएन, यो प्रतिगमन उन्मुख भयो तपाईँको प्रतिगमन।
त्यसकारण यो दिशामा नेपाल सरकारले ध्यान दियोस्। सम्भावना थुप्रै छन्। हेर्नुहोस्, विकसित देशहरू, म 2 मिनट अर्को टाइम लिउँ, तपाईँ युरोपका देशहरूमा जानुभयो भने धेरै कुराहरूमा सहकारी छन्। अमेरिकामा नेसनल के रुरल इलेक्ट्रिकल कोअपरेटिभ भन्ने अमेरिकामा ठुलो संस्था छ, जसमा 4 करोडभन्दा बढी मान्छेलाई त्यसै एउटा संस्थाले, त्यसले फेडरेसनले रुरल गाउँ तहमा विद्युतहरू उपलब्ध गराइराखेको छ। अहिले त्यसले त्यहाँ मात्रै होइन कि युरोपमा 25%, डेनमार्कमा हेर्नुहोस्, स्विडेनमा हेर्नुहोस्, कोअपरेटिभहरूले बिजुली गरिराखेको छ। खेतीमा भन्नुहुन्छ भनेदेखि त तरकारी सरकारी उत्पादन गर्ने सारामा निजी जमिनमा स्वामित्व जनताको छ, किसानको छ, तर त्यसलाई ल्याउने, ग्रेडिङ गर्ने, त्यसलाई प्रोडक्सन गर्ने, त्यसलाई प्रोसेस गर्ने, त्यसलाई मार्केट पुर्याउने, यी सब कसले गरिरहेछ? कोअपरेटिभहरूले गरिरहेछ। यो त एउटा तपाईँको यस्तो मोडल हो। तर नेपालमा कोअपरेटिभको नाममा हामीले के त भने कोअपरेटिभको त्यो एउटा जनतालाई पुर्याउने भन्ने नाममा हामीले के खडा गऱ्यौँ त? लघुवित्त खडा गऱ्यौँ। लघुवित्तको अहिले समस्या देखिहाल्नु भएको छ। लघुवित्त गरिबलाई जाने, गरिब कहाँ पुग्ने मेकानिजम भएन। त्यो त रेगुलर कमर्सियल ब्याङ्क भयो, गाउँको कमर्सियल ब्याङ्क भयो, रेगुलर सुदखोज जस्तो हुन लाग्यो। स्टक मार्केटमा चाहिँ 1000 100को सेयरको 1000 1200 पनि पुग्यो। अब अहिले हेर्नुहोस् कसरी घटेर गएको छ। भने त्यो जनतालाई कसरी मालिक बनाउने, नयाँ पुँजीगत सम्पत्तिको नयाँ सम्पत्तिहरू सिर्जना भइरहेछन् देशमा, त्यसमा उसलाई कसरी सहभागी गराउने, यी कुराहरूमा कन्सेप्चुअली वैचारिक दृष्टिकोणमा हामीमा पूर्णतया हामीमा हाम्रो देशमा, मलाई यो भन्दा गाह्रो छैन, हाम्रो देशमा हाम्रो नेताहरूमा, हाम्रा समाजवादका कुरा गर्ने नेताहरूमा पूर्णतया दरिद्रता छ, बौद्धिक दरिद्रता छ। त्यो दरिद्रताले गर्दाखेरि राम्रो कामले सुरु गर्नुभएको चिजहरू पनि ती गएर शोषणका यन्त्रहरू बन्न थालेका छन्। त्यसैले मेरो यहाँहरूलाई के छ भने यो नेपाल सरकारको अब सचिवजी हुनुहुन्छ, मन्त्रीजी त अब मन्त्रीजी त बन्नै भएको छैन क्यारे अघि, अब मन्त्रीजी भए मन्त्रीजी आउनुहुन्थ्यो, मन्त्रीजीलाई सुनाउनुहुन्थ्यो। तर कसैले सुनाएर मात्रै होइन कि यो समस्या भने तपाईँ हामी सबैको समस्या हो। यो नेपाल सरकारको मात्रै होइन, हामी सबैको समस्या हो, देशको समस्या हो। यो हामी सबैले मिलेर समाधान गर्नुपर्ने कुरा छ। र यो जुन नयाँ ट्रेन्ड आएको छ अहिले संसारभरि नै आएको छ, त्यसलाई हामीले लिएर जानु पर्यो। त्यसमा हामी चुकिराखेका छौँ, हरेक ठाउँमा चुकिराखेका छौँ। तपाईँलाई थाहा छ, सहकारीलाई दिने भनेर कति कृषिका अनुदानहरू आउँछन्, पार्टीका कार्यकर्ताहरूले करोडौँ करोड लिएर गएका छन्, सहकारीहरू ठन्डा भएर बसेका छन्। मेरै जिल्लामा मलाई थाहा छ 40-50 करोड 3-4वटा चाहिँ पार्टीका कार्यकर्ताहरूले के के बनाउने भनेर लिएर गएका छन्। आफूले भए बेला हो त, आफू सत्ता भए बेला मौका चौका हान्नुपर्छ भन्ने छ। मौकामा चौका हान्ने नै जब सिद्धान्त हुन्छ, नेपालको अहिलेको सिद्धान्त के हो? मौकामा चौका हान्ने। मौकामा चौका हान्ने नै जब सिद्धान्त हुन्छ, अनि तपाईँ कसरी गरिब कहाँ पुग्नुहुन्छ? अनि तपाईँ कसरी त्यो 10 रोपनी जमिन लिएर अथवा चाहिँ भूमिहीन किसानका तपाईँ के गरेर पुग्नुहुन्छ? कसरी पुग्नु भएको छ? के सुविधा र साधन लिएर पुग्नु भएको छ? त्यसलाई कसरी सङ्गठित गर्नु भएको छ? परम्परागत यन्त्रलाई पनि युज गर्न नसक्ने, नयाँ चिन्तन नहुने। हुन त अब सरकारलाई पनि के गाली गर्नु पर्छ, मलाई त कहिले कहिले माया पनि लाग्न थालिसक्यो। हेर्नुहोस्, दौडिया दौडै छन् बिहानदेखि, योलाई मिलाउने, उसलाई मिलाउने, यसलाई राख्ने, उसलाई राख्ने, दौडिया दौडै छ। अब बल्ल बल्ल एउटा राष्ट्रपतिको भयो क्या अरे, अब अर्को तपाईँको चाहिँ उपराष्ट्रपति मारामार छ, फेरि मन्त्री बनाउने भनेपछि फेरि कति मारामार हुने, 2-3 महिना त्यसैले लाग्ने होला, देश कहाँ पुग्ने? त्यसैले हामीले एक्लै अर्कोलाई आलोचना गर्ने मात्रै होइन, हामी कहाँ चुकिरहेछौँ, हामी सबैले समष्टिले हामीले बहुत गम्भीर तरिकाले हेर्नुपर्ने बेला आएको छ। गाली गरेर मात्रै पनि भएन, देश बनाउनु त आखिर हामीले हो। हाम्रो यो देश बनाउनुको लागि बाहिरको मान्छेले आएर बनाउँदैन, हामी कमजोर भएर गयौँ भने अरूले खेल्ने ठाउँ पाउँछन्, त्यो पाइराखेका छन् अहिले।
दलका प्रतिनिधि त अब हुनुहुन्न क्यारे, तैपनि दलका प्रतिनिधि साथीहरू, यो अभियानमा लाग्नुभएका सबै अभियन्ता मित्रहरू, अभिवादन। पहिलो त तपाईँहरूको यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
हिजो बेलुका नारायणजीले फेरि फोन गर्नुभयो र कार्यक्रम त भोलि छ भन्नुभयो। मैले पुरानो नोटहरू खोज्दै गएँ, यो 15औं वार्षिक उत्सवको नोट फेला पारेँ मैले। फेला पारिसकेपछि यहाँ 14 को संयोग परेको रहेछ, 14। यो विद्युत ऐन 49लाई त्यसलाई विस्थापित गरेर अर्को ऐन बनाउनका निम्ति 2065 सालमा भरतमोहनजीको नेतृत्वमा निकै लामो एक्सर्साइज गरेका थियौँ हामीले। झन्डै 15 दिनभन्दा बढ्ता राति पनि बसेर एक्सर्साइज गऱ्यौँ, त्यो आउन सकेन, तुइयो। त्यो पनि 14 वर्ष भएछ। यो बिचमा भरतमोहनदेखि यतापट्टि 14 जना मन्त्री भएछन्। अनि अर्को एकजना यो विद्युत गाडी, अहिले पेट्रोलका डिजेलका गाडीहरूको त्यसलाई चाहिँ रूपान्तरण गरेर विद्युत गाडी बनाउनु पर्छ भनेर लागेको एकजना अभियन्ता हुनुहुन्छ, प्राध्यापक गङ्गा थापा। उहाँले सुरु गरेको अभियान पनि 14 वर्ष भएछ। है, यो 14 वर्षको संयोगमा अहिले हामीले विद्युत उपभोक्ताको हिसाबले कम्युनिटी बेसलाई आधारित गरेर यसलाई अलि बढी प्रभावकारी बनाएर लैजानुपर्छ। यो समाजवादको भ्रूण भनेको यो हो, कम्युनिटीलाई सहभागी बनाउने। दुईटा मोडेल हो, एउटा कि त कम्प्लिटली राज्यले व्यवस्थापन गर्यो भने त्यो समाजवादको एउटा मोडेलमा जान्छ, होइन। कोअपरेटिभको सुरुवात त पुँजीवादका विरुद्ध उठेको कोअपरेटिभको सुरुवात हो, पुँजीवादी मुनाफाका विरुद्ध उठेको, थोरै पुँजीले, सानो पुँजीले सहयोगात्मक ढङ्गले हामीले उत्पादनमा लागौँ भनेर सुरुवात भएको। मैले यो कुराहरू अरू व्याख्या गर्दिनँ। मैले एउटा तथ्याङ्क हेरेँ, आजको तेलको भाउ 175 ले 10 किलोमिटर एउटा गाडी चल्छ 1 लिटरले। एक युनिट बिजुलीको भाउ 7 रुपियाँदेखि, तपाईँहरूले त 6 रुपियाँ 40 पैसामा पाउनुहुनेछ, उपभोक्तालाई, साधारण उपभोक्तालाई 7 रुपियाँदेखि 14 रुपियाँसम्म छ। त्यसको पैसा कति पर्छ भन्दाखेरि त्यसले पनि 10 किलोमिटर चल्छ। बचत कति हुन आउँदो रहेछ? 165 रुपियाँ बचत हुन्छ राज्यको। अनि अहिलेको डलरको भाउमा हेर्ने हो भने $1.40 लगभग त्यति मुनाफा हुँदो रहेछ। तेल त हामीले बाहिरबाट आयात गर्ने हो, हामीले त एक थोपा पनि उत्पादन गर्दैनौँ। हामीले नीतिमा, राज्यको नीतिमा पटक पटक हामीले के उल्लेख गर्यौँ भने विद्युत उत्पादन र उपभोग बढाउने भन्न भन्यौँ। तर मेरै पार्टीको अध्यक्षको अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ, मेरो पार्टीका धेरै साथीहरू सरकारमा अझ ऊर्जा मन्त्रालयमा पनि धेरै बसिसक्नुभएको छ। मलाई ठ्याम्मै चित्त नबुझिएको कुरा के हो भने ऊर्जा खपत वृद्धि गर्ने भन्ने, ऊर्जा खपतका सामग्रीमा कर बढ्ता लगाइदिने है, र त्यो ऊर्जा खपत गर्ने तेल होइन, हामी विद्युत खपत गर्छौँ भनेर अभियन्ताले अभियान चाल्दाखेरि पनि त्यो अभियानलाई निस्तेज गरिदिने काम बारम्बार भएको कारणले यो हामी केबाट प्रभावित भयौँ त, यो कसको भूमिका हो त? है, अर्को पनि छ सँगसँगै सहकारी सम्बन्धमा, सहकारीको अर्को सहकारी छ भने हामी विद्युतीय सहकारी मात्रै होइन, अरू उपभोक्ता सहकारीहरू पनि छन् हो। अब अहिलेसम्मको नीति के छ भन्न भन्दाखेरि थ्री पिलर इकोनोमी भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। एउटा पिलर, थ्री पिलर इकोनोमीको एउटा पिलर के छ त भने भाँचिरहेको छ अहिले पनि, त्यो सहकारी, त्यसलाई जोड दिने कन्स्टिट्युसन, यही कन्स्टिट्युसनको धारा 51 मा यो सहकारीलाई अझ विशेष जोड दिने भनेर उल्लेख गरेको छ। धारा 51 मा विशेष जोड दिने 51(3) मा। तर हामी कहाँबाट प्रभावित भइरहेछौँ भने उपभोक्तावादी चिन्तन, लिबरल इकोनोमी, नव उदारवादी अर्थव्यवस्थाबाट हाम्रो बजेट र हाम्रो योजना आयोगले बनाउने योजनाहरू त्यसै गरी जान्छ।
हो, यो कन्ट्राडिक्सनको उपज आज तपाईहरुले व्यक्त गर्नुभयो। नारायणजीले अघि धेरै कुराहरू व्यक्त गर्नुभएको छ। आज तपाईहरुले भोग्नु परेका, आज नेपाली जनताले उपभोक्ताले भोग्नु परेको कारण यहाँनिर हो। हामी दस्तावेज एउटा बनाएका छौँ, हाम्रो मानसिकता र चिन्तन के छ भने अर्को, हामी गन्तव्य अर्को छ। मेजर कन्ट्राडिक्सन यहाँ हो भन्ने मलाई लाग्दछ। लिबरल इकोनोमीको प्रभावमा मुलुक त्यसरी चल्ने, मुलुकका कार्ययोजनाहरू त्यसरी बन्ने, हाम्रा डकुमेन्टहरू एउटा बन्ने। म तपाईँहरूसँग पनि एउटा सानो गुनासो गर्छु। अघि अलिकति हाम्रो भनिसक्नुभयो अघि वक्ताले, नेपालको सभरेन्टीलाई नै चुनौती दिने, सार्वभौमिकता, अखण्डता, वैदेशिक सम्बन्ध, हाम्रो आर्थिक विकास उन्नतिलाई चुनौती दिने एमसीसी सम्झौता थियो। त्यसको परिणाम भोग्न बाँकी छ है, परिणाम भोग्न बाँकी छ। यस्तो ठुलो संस्था जसले समाजवाद उन्मुख समाजको भ्रूणको रूपमा काम गरिरहेको छ, त्यसले एमसीसीको सम्झौताको बारेमा एक शब्द तपाईँहरू बोल्नुभयो? संस्थागत रूपमा केही कुराहरू गर्नुभयो तपाईँहरूले? अभियानका रूपमा काहीँ गर्नुभयो? मैले भने म मेरो पार्टीबाट एक्लै अभियान चलाएको हुँ, एक्लै अभियान, र त्यो अभियानलाई सफल पनि बनाएको थिएँ। जान्नका निम्ति उनीहरू त्यसलाई हामीले स्याबोटेज गरिदिन्छौँ भनेर धम्की दिएका थिए, सार्वजनिक रूपमा धम्की दिए, शान्ति प्रक्रियालाई स्याबोटेज गर्छौँ यदि तिमीहरूले यो चाहिँ नि पारित गरिदिँदैनौ भने। अघि एसपिपीको कुरा उठ्यो, एसपिपी अहिले पन्चिएको छ, स्टेट पार्टनरसिप प्रोग्राम अहिले हाललाई पन्चिएको छ, हाललाई पन्चिएको छ। उसले के भनिरहेको छ, हामीले गरेको एकचोटिको एग्रिमेन्ट कहिले पनि त्यो खारेज हुँदैन भनेर उसले जवाब दिएको छ। हामीले यहाँबाट पन्छाएका छौँ। पार्लियामेन्ट सरकार, तपाईँहरू एउटा कुरा बुझ्नुहोस् त, पार्लियामेन्टले पास गर्छ, क्याबिनेटले पास गर्छ, परराष्ट्र मन्त्रालयले 3 महिनासम्म रोकेर राख्छ, के होला भन्नुहोस् त? अनि अब अर्को यो केले भइरहेको छ भन्दाखेरि हामी नीति एउटा बनाउँदाखेरि हाम्रो अगाडि हामीले पोलिटिकल चेन्ज गऱ्यौँ, हामीले ब्युरोक्रेटिक चेन्ज गरेका छैनौँ। ब्युरोक्रेटिक हर्डलहरू हुन् यी सबै कुराहरू। यो पोलिटिकल लिडरहरू पोलिटिकल मुभमेन्टबाट आएको हुन्छ, तर ब्युरोक्रेटिक जो संरचना र जाल हो त्यो कुराहरू उसले बुझिसकेको छैन, बुझ्दा बुझ्दै ऊ सिद्धिसकेको हुन्छ। यो स्थिति पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। यो स्थितिले पनि समस्या पारिरहेको छ, तर हामीले आँटेपछि गर्नुपर्दछ भन्ने मान्यता हो। अब एउटा कुरा, हामी एउटा कुरा के रहेछ भन्दाखेरि एउटा अहिलेको स्लोगान, तपाईँहरूले उठाउनु भएको स्लोगान उज्यालो अभियान पछि उद्यमशीलताको आर्थिक रूपान्तरसँगै आत्मनिर्भरता महत्त्वपूर्ण कुरो छ। बिजुली बेचेर धनी हुन्छौँ भन्ने अहिले धारणा छ, अझै बिजुली विदेशमा बेचेर मुलुक धनी हुन्छ भन्ने म कदापि मान्दै मान्दैन। त्यो बिजुली जति खपत बढाउनुहुन्छ मुलुक र जनता त्यति धनी हुन्छ। आज संसारमा पुँजीवादी मुलुकहरू पनि जसले बढी बिजुली खपत गरेको छ त्यो धनी भएको छ, त्यहाँका जनता धनी भएका छन्, त्यो देश धनी भएको छ। अनि बिजुली बेचेर धनी हुने मानसिकताको हाम्रो राज्यको नीति त्यही भनिदिन्छ। अघि सचिवजीले भन्नुभयो कन्जम्सन बढाउने हाम्रो चाहिँ नि नीति हो भन्ने, तपाईँको नीति कन्जम्सन बढाउने हो, तपाईँको कार्यक्रम कन्जम्सन बढाउने छैन। कन्ट्राडिक्सन त्यहाँनिर हो। नीति कन्जम्सन बढाउने हो, उपभोग बढाउने हो भन्ने कुराहरू, तर कार्यक्रम कन्जम्सन बनाउने। कार्यक्रमको निम्ति के गर्नु पर्यो? विद्युत खपत गर्ने इन्डस्ट्रियलाइजेसन किन गर्नुहुन्न, किन योजना बनाउनुहुन्न? सिमेन्ट उद्योगहरूलाई, मलखाद उद्योगहरूलाई, वन पैदावार उद्योगहरूलाई, कृषि उद्योगहरूलाई विस्तार गर्ने र व्यापक बनाउने कुरा किन गर्नुहुन्न? किन कृषि क्षेत्रमा चाहिँ नि विद्युतीकरणको प्रक्रियालाई अगाडि बढाउनका निम्ति किन त्यसलाई चाहिँ नि प्राथमिकता दिनुहुन्न? किन विद्युत खपत वृद्धि गर्नका निम्ति अहिले हामीलाई तेलको पाइप होइन, मोनोपोली मार्केट कायम गर्न तेलको पाइप आउन थालेको। यो जब क्राइसिसको बेलामा डाइभर्सिफिकेसन, ट्रेड डाइभर्सिफिकेसनको कुरा उठ्यो, त्यति बेला अब के हुन थाल्यो त भन्दाखेरि इन्डियाको मोनोपोली मार्केट बनाउनका निम्ति तेलको पाइप बिछ्याउने कुराहरूको कुरा आयो। होला तेलले ढुवानीमा केही बचत होला, तर हाम्रो डिपेन्डेन्सी बढेर जान्छ। यति कुराहरू, त्यो परनिर्भरता हाम्रो बढ्नेछ, हाम्रो डाइभर्सिफिकेसन पोलिसी लागू हुन सक्दैन। त्यस कारणले यो समग्र नीतिसँग जोडिएर आएको छ सहकारी मुभमेन्ट। अहिले तत्काल एउटा कुरा हेर्नुहोस्, म मेरो पार्टीभित्रको सहकारी उसको पनि हेर्ने गरेको छु, थाहा नपाएर हो कि के गरेको, अहिले सहकारीको विधेयक एउटा संशोधन पेश भएको छ। 18वटा नेपालका चाहिँ नि केही नेपाल ऐन संशोधन गर्नु बनेको विधेयक भनेर प्रस्तुत भएको छ, जसमा 18वटा ऐनहरूको संशोधनको प्रस्ताव राखिएको छ। त्यसमा सहकारीमाथि 25 लाखको क्यापिङ गरेको छ। सहकारी तपाईँहरू पनि पर्नुहुन्छ त्यसमा। सहकारीमाथि 25 लाखको क्यापिङ, 25 लाखभन्दा पुँजी वृद्धि गर्न नपाइने भनिदियो त्यो सहकारीले। यदि 25 लाखभन्दा बढी पुँजी छ भने 5 वर्षभित्र त्यसलाई डाउन साइजमा गर्दै गर्दै ल्याएर 25 लाखभन्दा तल गर्ने। त्यो के किन भयो होला भने एकचोटि बुझ्नुहोस् त। त्यो के हो भने ब्याङ्करहरूको लबिङमा सहकारीभन्दा बढीको पुँजी त अब ब्याङ्कमा जानु पऱ्यो नि त। ब्याङ्कको आफ्नो पुँजी वृद्धि गर्नका निम्ति तपाईँ सहकारीमा राख्न पाउनु भएन भने पुँजी कहाँ जाने भयो त भन्दाखेरि मान्छेले त घरमा पैसा त राख्न सक्दैन, अनि ब्याङ्कको पैसा तरलता वृद्धिका नाममा ब्याङ्कमा लैजानका निम्ति अन्तर्राष्ट्रिय रूपमा लबिङ भएको छ। यो अन्तर्राष्ट्रिय रूपमा लबिङ भएर सहकारीलाई आफ्नो पुँजी परिचालन गर्न नदिने गरिकन, मानौ एउटा उपभोक्ताले घर बेच्यो, घर बेची त 25 लाखभन्दा त बढी नै हुन्छ नि त। एउटा घर बेच्दाखेरि काठमाडौँ घर अथवा सहरको घर बेच्दाखेरि 1 करोड रुपियाँ भयो। ऊ सहकारीको मेम्बर छ, आफ्नो सहकारीमा उसले राख्न पाउने कि नपाउने? पाएन त्यो क्यापिङले। नपाइसकेपछि 75 लाख रुपियाँ कहाँ राख्नु पर्यो? ब्याङ्कमा लगेर राख्नु पर्यो। यो स्थिति पैदा भइरहेको छ। त्यस कारणले यो समस्याहरू तपाईँहरूले जे उठाउनु भएको छ कतिपय कुराहरू समाधान गर्नुपर्छ राज्यले। हो, हिजो राज्यले हाम्रो ऊर्जा मन्त्री पम्फाजी हुनुहुन्थ्यो, त्यो बेलामा 20 युनिटसम्मको तलको चाहिँ नि उपभोक्ताहरूलाई मिना गर्नुपर्छ भन्ने राम्रो लाग्यो, उपभोक्ताहरूलाई मिना। यसको असर यो विद्युत सहकारीलाई पर्यो। अब यसको निकास निकाल्नु पर्यो राज्यले। 20 युनिटसम्मको सहकारीलाई क्षतिपूर्ति दिनु पर्यो। यो हो क्या, किनभने उपभोक्ताहरूलाई जब मिना दिइन्छ भने उपभोक्तालाई मिना दिँदाखेरि त 20 युनिटसम्मको क्षतिपूर्तिको व्यवस्था भयो भने के हुन्छ, राज्यले दिएको बल्ल जनतालाई दिएको सुविधा त्यहाँनिर राज्यले प्राप्त गर्छ। अर्को पनि के हो, तपाईँहरूले अघि उठाउनु भएको छ 6 रुपियाँ 40 पैसा कति 25 पैसामा किन्ने, 2 रुपियाँ 40 पैसामा हामीले बेच्नुपर्छ भन्दाखेरि त्यसको बिचको जो रेन्ज आयो नि, त्यो रेन्ज तपाईँहरू आफैले उपभोक्ता के अरे यो सामुदायिक विद्युत उपभोक्ता महासङ्घबाट अथवा त्यो संस्थाबाट त्यो त घाटामा जाने भयो। अब घाटामा जानेको कम्पेन्सेसन राज्यले यदि उपभोक्तालाई सहुलियत दिएको हामीले त्यो निर्णय गर्ने लागू गर्ने हो भने हो, त्यसमा आएको रेन्ज पनि राज्यले कम्पेन्सेसन क्षतिपूर्ति बापत सहकारीहरूलाई दिनुपर्दछ। यसरी भयो भने केही समस्याहरूको समाधान हुन सक्छ। होइन, हामीले पपुलिस्ट नारा त हामी लागू के अरे प्रचार त गरौँला, तर कार्यान्वयन हुन नसक्ने, त्यसको इम्प्याक्ट अर्कोतिर नेगेटिभ पर्ने हो भने सम्भव हुँदैन। त्यसकैले म लामो कुराहरू गर्ने पक्षमा छैन। आज हामी इन्डक्सन चुलो बाँड्यौँ, अनि इन्डक्सन भाँडा कहाँबाट ल्यायो नि त? फेरि भाँडा बनाउने उद्योग खोल्नु परेन, विद्युत त्यहाँ खपत हुन्छ नि त। यो हो क्या, यसको एउटा चेन रिलेसन हुन्छ। कुनै पोलिसी लागू गर्दाखेरि त्यसको चेन रिलेसन हुन्छ। हामीलाई कसैले अनुदान दियो, चिनले इन्डक्सन हामीलाई चाहिँ नि चुलोको चाहिँ नि अनुदान दिएको थियो नाकाबन्दी भएको बेलामा, चुलो थन्केर बस्यो, हामीले वितरण गर्ने भन्यौँ। अब कहाँ गाउँघरमा इन्डक्सन भाँडा, ताउलो इन्डक्सन भाँडा चुलोमा बस्छ? बस्दैन, इन्डक्सन भाँडा चाहियो। अनि त्यो भाँडा मात्रै भएन, हाम्रो ट्रान्समिसन लाइन क्यापासिटी चाहियो है, डिस्ट्रिब्युसन लाइनको क्यापासिटी चाहियो है। अनि हामीले भन्यो नि भोल्टेज कम हुन्छ, त्यो भोल्टेजको व्यवस्थापन गर्नु पर्यो। यी समग्र कुराहरू छन्, धेरै कुराहरू छन्। त्यस कारणले एउटा ड्रास्टिक पोलिसीमा नै चेन्ज जरुरी छ। यी ड्रास्टिक चेन्ज ल्याउने पोलिसीमा नै जरुरी पर्दछ। त्यो दिशामा अहिलेसम्म हामी जान सकेका छैनौँ, किनभने हाम्रो पोलिटिक्स पनि सेटेलाइट पोलिटिक्स बनिरहेको छ। यो इन्डिपेन्डेन्ट, हाम्रो स्वतन्त्र स्वाधीन अर्थतन्त्र विकासका निम्ति, समृद्धिको विकासका निम्ति धेरै अवसरहरू थिए, त्यो हामीले लुज गर्दै गएका छौँ। म धेरै लामो कुरा गर्दिनँ, म एउटा कुरा मात्रै यहाँहरूसँग गरेर यहाँहरूले अभियान चलाउनुहोस्। म आफ्नो तहबाट आफूले गर्नुपर्ने सहयोग ऊ तपाईँहरूसँग चाहिँ ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। होला अलिअलि कुराहरूको पनि अलिअलि मती विमतिका कुराहरू पनि होलान्, तर म एकजना विदेशीको भनाइ फेरि यहाँ राखेर म बिदा हुन चाहन्छु। स्कटिस पार्लियामेन्टको अर्थ समितिको सभापति आजभन्दा लगभग 24 वर्ष अगाडि नेपाल आउनुभएको थियो। उहाँ काठमाडौँ र पोखरा बाहेक उहाँले काहीँ पनि साइट सिनमा काहीँ पनि गएन। दुई ठाउँ गएर आएर फर्केपछि हाम्रो भेटघाट हो, हामीले सोध्यौँ तिमीलाई नेपाल कस्तो लाग्यो? उनले भनेको चिज म जीवनमा बिर्सदैन। उनी ब्रिटिसर हुन्, स्कटल्यान्डको। उनले के भने भन्दाखेरि I never imagine such beautiful country in the world, I never imagine such beautiful country in the world, but why Nepalese people are so poor? मैले यति सुन्दर देश संसारमा कल्पना पनि गरेका थिइनँ, तर नेपाली जनता किन यति गरिब हुन्? हामीले लाज मानी मानी जवाब दियो, it is due to mismanagement of state. त्यस कारणले मिसम्यानेजमेन्ट अफ स्टेटलाई गुड म्यानेजमेन्टमा लैजानको निम्ति राष्ट्रप्रतिको जिम्मेवारी, निजी स्वार्थ, गुट र समूह स्वार्थबाट मुक्त हुने कुरा बाहेक अर्को बन्न सक्दैन। यो सचेतनाको अभियान तपाईँहरूभित्र पनि कतै विकृति छ भने मैले अस्ति यस्तै सहकारीको कार्यक्रममा भने कृति र विकृति सबै ठाउँ रहन्छ, त्यसकारण विकृतिका विरुद्ध कृतिलाई अगाडि बढाउनुहोस्। तपाईँहरूको अभियानलाई ऐक्यबद्धता जाहेर गर्न हामी पनि तयार हुनेछौँ।
सबभन्दा पहिला त यो कति 18 भनेको छ, तर 23 वर्ष भयो होला। यो निकै कष्टप्रद अवस्थामा तपाईँहरू यो सर्भाइभ गरेर बस्नु भएकोमा मेरो बधाई छ र आगामी दिनको लागि शुभकामना पनि छ। अब यो निमोठ्ने प्रयास भन्ने कुरा आयो, अहिले सचिवजी हिँड्नुभयो, उहाँसँग मलाई सोध्नु नै थियो के यो विद्युत तपाईँहरूको मार्फत जाने विद्युतमा भोल्टेज कम हुन्छ अरे, के तपाईँहरूले भोल्टेज झिकेर बाँड्नुहुन्छ? मैले नबुझाएँ नि, सचिवसँग मलाई सोध्नु थियो, उहाँ हिँड्नुभयो, तपाईँहरू के भोल्टेज चाहिँ झिकेर खल्तीमा हालेर अनि बाँड्नुहुन्छ र? हेर्नुहोस्, म यहाँ यहीँ नजिकै कमल पोखरी अपार्टमेन्टमा बस्छु, एनईको लाइन पनि छ, जेनेरेटर पनि छ, भोल्टेज कम भइरहन्छ र कतिपय हाम्रा त्यहाँ उपकरणहरू एनईको लाइनमा चल्दैन, जेनेरेटरको लाइनमा चल्छ, किनभने एनईको लाइनै भोल्टेज कम छ बाबा। यो सहरको सदरको यो राजधानीको कुरा हो यो। अनि अब गाउँमा चाहिँ यो वितरण गर्ने संस्थाले वितरण गरेको बिजुलीको भोल्टेज कम भयो भनेर त्यो वितरक संस्था निमोट्ने। हेर्नुहोस्, मेरो यहाँ नाकबाट सिँगान आइरहेको छ, के म नाक काटेर फ्याँकौँ? समस्या त नाकमा किन समस्यासम्म भयो त्यो उपचार गर्नु पऱ्यो, औषधि लगाउनु पऱ्यो, डक्टर कहाँ जानु पऱ्यो नि, नाकै काटेर फ्याँक्ने गजब कुरा गर्छन्। हेर्नुहोस्, म चाहिँ राजनीति बुझ्दिनँ, म समाजवाद पनि बुझ्दिनँ, म एकजना अर्थशास्त्रको विद्यार्थी हो। अनि म चाहिँ के भनेर आएको छु भने हाम्रो 753वटा पालिका, पहिले त 4000 गाउँ विकास समिति के के भन्थे, पालिका छन्, 753वटै पालिकामा हरेक गाउँ बस्तीमा यो बत्ती बाल्ने उज्यालो होइन, औद्योगिक स्तरको बिजुली नदिएसम्म देश विकास हुँदैन। यो मन्त्र नै बिजुली हो। तर दुर्भाग्य के भने अहिले तपाईँहरूले 55 जिल्लामा 302 संस्थाले 5 लाख 5.5 लाख घर दिने बिजुली दिनुभएको छ अरे। अब अध्यक्षसँग डाटा छैन होला, कतिवटा पालिकामा पुगेको छ त? प्राधिकरणको अनुसार 753 मध्ये आधा आधीमा बत्तीको पहुँच छ। हेर्नुहोस् फरक, बत्तीको पहुँच भने मोबाइल चार्ज सार्ज गर्ने, रेडियो सुन्ने, टिभी हेर्ने, त्यसले देश विकास हुँदैन, त्यसले मान्छेलाई अल्छी बनाउँछ। मेरो घरमा सबै फोन टिभी के के हेरेर बस्छन्। हो, चाहिने देश विकास गर्नलाई चाहिने त औद्योगिक स्तरको बिजुली हो, त्यो कहाँ पुगेको छ?
अहिले अब 753 मध्ये कतिवटा हिमाली जिल्ला छ, कतिवटा पहाडी छ। बाबा यहाँ तराईमै नवलपरासीमा होङ्सी सिमेन्टले कति वर्ष त डिजेलले सिमेन्ट उत्पादन गर्यो। अहिले बल्ल पोहोर चाहिँ 50 मेगावाट दिएर उनीहरू दङ्ग पर्छ, ओहो हामीले ठुलो काम गऱ्यौँ भनेर। उसलाई अझ पुगेको छैन। अनि अर्को एउटा त अहिले 80-20को कुरा आयो। डाक्टर लोहनीले पहिला दिपकजी अध्यक्ष हुँदाखेरि म सदस्य थिएँ र यो विनिमयको कुरा एकछिन गरौँला। डाक्टर लोहनीले मलाई बोलाउनु भयो, म सञ्चालक समिति सदस्य थिएँ। रत्नजी म यो गर्न लाग्यो भने यो धेरै राम्रो कुरा डाक्टर साहब, म खुसी भएँ, उहाँलाई मैले धेरै सहयोग गरेँ। तर मेरो उहाँसँग पनि अर्को प्रश्न छ। म काठमाडौँमा बस्छु, तपाईँहरू भाइ यहाँ धेरै काठमाडौँमा बस्नेहरू, तपाईँहरूले 20% अनुदान दिएर बिजुली ल्याउनु भएको छ, मैले अनुदान दिएको छु, तपाईँहरूले किन अनुदान दिनुपर्ने? यो राज्यको दायित्व होइन। ए राज्य चाहिँ के गर्छ थाहा छ? तपाईँहरूले सुन्नुभएको छैन, अमेरिकाबाट 50 करोड डलर मध्ये 40 करोड डलर लिएर बिजुली भारत पुर्याउने रे भने अब 13 चौको 52, 500 अर्ब रुपियाँ, 500 अर्ब रुपियाँको बिजुली के अरे लागतमा पूर्वाधार बनाएर बिजुली भारत निकासी गर्ने। तर त्यही पैसाले यो 753 र गाउँ विकास गाउँपालिका के अरे पालिकाहरूमा विद्युतीकरण गर्नको लागि औद्योगिक स्तरको बिजुली पुर्याउनको लागि पूर्वाधार नबनाउने। हामी दिपकजी, हामीले धेरै लडाइँ लड्यौँ, धेरै अन्तर्वार्ता दियौँ, धेरै लेखहरू लेख्यौँ, हामीलाई विकास विरोधी भने, यो भने, त्यो भने इत्यादि गरे। आखिरमा के भयो? अहिले अब त्यो एमसिसीको त पैसा त लियो, अब हिन्द प्रशान्त गठबन्धनमा फस्यो। अब कुन दिन हिन्द प्रशान्तले घाँटी निभाउन थाल्छ, त्यसपछि चिन र रुसले ए के गरिस् भनेर प्रश्न उठाउँछ, अनि हामी युक्रेन पुग्ने कि अफगानिस्तान पुग्ने त्यो पछिको कुरा हो। त्यसैले यो सरकारको सोचै मिलेको छैन। यो सुरुवातको हिसाबले 80-20 धेरै राम्रो हो, तर यो 80-20 अन्यायपूर्ण हो। 100% तपाईँको पैसा राज्यको लगानीमा बिजुली हरेक गाउँठाउँमा औद्योगिक स्तरको, त्यो गुलो बाल्ने होइन, मोबाइल चार्ज गर्ने होइन, उद्योग छ। अहिले तपाईँको हरेक घरबाट, अब मेरै माइलो भाइ अस्ट्रेलिया भएको छ, यो विदेश नजाने कोही पनि छैन, कुनै पनि घर खाली छैन। किन भन्दा रोजगारी छैन। यदि हरेक गाउँठाउँमा गाउँ बस्तीमा उद्योग स्थापना गर्न सक्ने क्षमताको बिजुली पुर्याउने हो भने यो तपाईँको पचासौँ लाख हाम्रो युवा खाडी मुलुकमा पूर्वी एसियामा किन जान्थे? त्यो सोच खै कुरा गरिरहेछ, के अरे भोल्टेज कम भयो, त्यस कारण अब त्यो चाहिँ के विद्युत संस्थालाई खारेज गर्ने कुरा, निभाउने कुरा गर्नुहुन्छ। कुरा अर्को किसिमले गरौँ न, तपाईँको औद्योगिक स्तरको बिजुली पुर्याउने क्षमताको पूर्वाधार बनाएर यही संस्थाबाट बिजुली उपलब्ध गराएर 753 पालिकाहरूमा उद्योग ग्राम खोलौँ न। हेर्नुहोस्, केपी ओलीज्यूको धेरै कुरा मलाई मन पर्दैन, तर यो स्थानीय निर्वाचन अगाडि उहाँले घोषणापत्रमा लेखाएको छ, तपाईँहरूमध्ये एमाले छ भने चित्त नदुखाउनु होला अथवा खुसी हुनुहोस्। के भनेको थियो भने 753वटै पालिकामा उद्योग ग्राम बनाउने, मैले ताली पिटेँ, तर उद्योग ग्राम हावामा बन्दैन, बिजुली चाहिन्छ। 753वटा तपाईँको पालिकामा उद्योग ग्राम खोल्नलाई बिजुली पुग्ने उपाय खै त? यो तपाईँको के अरे 220 केबी भोल्टको बिजुलीले तपाईँको उद्योग खुल्दैन, कमसेकम 11 केबी त चाहियो, पुगेको छ? 11 केबी कहाँ कहाँ कुन कुन गाउँमा छ मलाई बताउनुहोस् त। वा याद कुरा गरेर बस्छन्। अब 52 अर्ब रुपियाँ तपाईँको लिएर भारतलाई बिजुली दिँदैछ, किन बाबा? त्यो पैसाले यही देशभित्र गाउँठाउँ हरेक गाउँमा बिजुली उत्पादन उपलब्ध गराउनलाई, उद्योग सञ्चालन गर्ने यो उपलब्ध गर्नलाई पूर्वाधार किन नबनाउने? त्यो सोच खै? अब तर दुर्भाग्य के छ भने अहिले सचिवजी फेरि हिँड्नुभयो, उहाँले विद्युत ऐनको कुरा गर्नुभएको छ। म अहिले हाम्रो एकजना मित्र हिँड्नुभयो, लक्ष्मण के वियोगी हुनुहुन्छ, उहाँले मलाई एउटा जिम्मा दिनुभएको छ। उहाँको जिम्मा दिएको कारणले मैले अलि अध्ययन गरेको छु। अब मेरो प्रतिवेदन त अब अर्को शुक्रबार आउँछ, तर त्यसको एउटा निष्कर्ष म तपाईँलाई बताउँछु। नेपाल भन्ने देशले बनाउने कानुन कसको फाइदाको लागि हुनुपर्छ? यो देशको लागि, यो देशका जनताको लागि, यो देशको अर्थतन्त्रको लागि। तर मेरो विश्लेषणले के भन्यो थाहा छ मलाई? यो हाम्रो विद्युत ऐन पुरानो पनि र नयाँ विधेयक नयाँ बनाउँदै पनि त्यो त भारतको लागि रहेछ। बिजुली भारत निकासी गर्ने, उद्योगीकरण भारतमा गर्ने, जलाशय आयोजना बनाएर पानी सिटीमा सुक्खायामको पानी, फेरि यो खोलामा बगेको पानी होइन, जलाशयमा सञ्चित पानी नेपालको जमिन डुबाना पारेर जनता विस्थापित गरेर सञ्चित हुने पानी भारतलाई सिटीमा दिने, जुन बापत लेसोथोले दक्षिण अफ्रिकासम्म करोडौँ डलर लिन्छ। त्यस्तै भारतमा बाढी नियन्त्रण गर्न यहाँ जलाशययुक्त आयोजना बनाउने, अनि कोलम्बिया सन्धि अन्तर्गत अमेरिकाले क्यानाडालाई बाढी नियन्त्रणबाट रकम तिर्छ। हामी चाहिँ यो त पुरानो कुरा हो, कोशीमा बनायो भारतमा बाढी नियन्त्रण गर्न, हाम्रो बाढी भयो हामीले केही पाउने, गण्डक त्यस्तै। त्यसैले हामी जुन ऐनहरू बनाउँछौँ हाम्रा यी नेताहरूले, कर्मचारी वर्गले, तथाकथित बुद्धिजीवी वर्गले चाहिँ यो भारतको लागि बनाइरहेको छ कि जस्तो लाग्छ मलाई। अब त्यहाँ मैले प्रस्तुत कुरा आज म प्रस्तुत गर्दिनँ, तर मलाई दुःखका साथ भन्नुपर्छ, नेपालमा बन्ने ऐन कानुन नियम हामी नेपाली जनता, नेपाल देश र नेपालको अर्थतन्त्रलाई बनाएको छैन, अरू कसैको हितको लागि बनाइरहेछ। धन्यवाद, नमस्ते।